अल्ट्रासाउन्डको लागि 15 दिन टाइम दिन्छ।
अल्ट्रासाउन्ड गर्नको लागि 15 दिन कुर्नु पर्यो, किन?
अब
सोध्नु भने किन बिग्रियो कि के हो?
होइन, बिग्रिया होइन।
नेपालीमा एउटा उखान छ, पानी सफा गर्दा मुहानबाटै सुरु गर्नुपर्छ। एउटा भिडियो एक्सरे गर्न पनि 15-20 दिन नै कुर्नुपर्ने। वीर अस्पतालको यत्रो ठुलो ठुलो भवन छ, पूर्वाधार छ, संयन्त्र छ, तर कस्तो विडम्बना, निजी अस्पताल र क्लिनिकहरूमा केही मिनटमै हुने भिडियो एक्सरेको सेवा वीर अस्पतालमा महिनौ कुर्नुपर्ने।
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, स्वास्थ्य बिमामा अवधि एउटा बिरामीको भनाइअनुसार अब उहाँलाई अल्ट्रासाउन्ड गर्नु पर्दाखेरि अब यहाँको प्रशासनले चाहिँ यहाँको कर्मचारीले 15 दिनपछि आउनु भन्नुभयो, तर उहाँले हात खुट्टा ढोगेपछि अब उहाँले एकदमै बिन्ती चढाएपछि उहाँले भोलिपल्ट आउन भन्नुभयो। अब यही हो उनीहरूको काम गर्ने शैली। अब यहाँ कर्मचारीहरूले अब बिरामीहरूको संवेदनशीलतालाई ध्यान दिनुपर्ने हो, तुरुन्तै गर्नुपर्ने उपचारहरू तुरुन्तै गर्नुपर्ने हो, न कि 15 दिन 20 दिन जुलाइदिने। अनि यसमा नियत प्रष्टै देखिन्छ, यहाँ उपचार नगर्ने मान्छे बाध्य भएर वाक्क भएर चाहिँ निजी अस्पतालमा जाने र बिन्ती गरेपछि हारगुहार गरेपछि फेरि तुरुन्तै गरिदिने भनेपछि यहाँ त एउटा मानवीयता, जुन मानवीय संवेदनशीलता देख्नुपर्ने त्यो पनि देखिन यहाँको कर्मचारीहरूको।
त्यति मात्र कहाँ हो र, वीर अस्पतालमा एक महिना भन्दा बढी समयदेखि सिटी स्क्यान सेवा बन्द छ, मेसिन बिग्रिएर सेवा ठप्प छ। बिरामीहरू उपचार पाउने आशमा भौतारिरहेका छन्। आफ्नै नागरिक वीर अस्पतालबाट सेवा नपाएर निजी अस्पतालमा जान बाध्य भएका छन्। सस्तो र सुलभ उपचार सरकारी अस्पताल भन्ने आशमा बिरामी महँगो अस्पतालको महँगो बिल तिर्न लाचार भएका छन्। तर यस्तो गम्भीर मुद्दामा हाम्रो सरकार मौन, उल्टै सुशासनको जग बसालिरहेको वकालत गर्दै माइक पड्काइरहेका छन्। वीर अस्पतालको आकस्मिक सेवामा त झन् हरिबिजोग। 45 बेड शैया भएको इमर्जेन्सी कक्षमा दैनिक 100 देखि 120 बिरामी उपचारको लागि इमर्जेन्सीमा छिर्छन्, तर बेड नै खाली हुँदैन। एउटा बेडमा 2-3 जना बिरामीलाई राखेर उपचार गर्नुपर्ने अवस्था हेर्दा लाग्छ के हामी सरकारविहीन छौँ? छैनौँ भने हाम्रो सरकार कहाँ छ? स्वास्थ्य मन्त्रालय जस्तो मन्त्री र त्यस्ता मन्त्रालय पनि छ हाम्रो देशमा।
दर्शकवृन्द, हामी यहाँ स्वास्थ्य बिमामा आबद्ध एउटा बिरामीको प्रतिक्रिया लिँदाखेरि अब उहाँले डाक्टरले प्रेस्क्रिप्सनमा लेखेको औषधिहरूमा एउटा सिटामोल मात्र पाएको, अरू औषधिहरू पाएको छैन भनेर उहाँले हामीलाई प्रश्न भन्नुभयो। र हामी यो वीर अस्पताल भनेको सबैभन्दा पुरानो र निकै व्यस्त हुने अस्पताल हो। यो अस्पतालमा अब निम्नवर्गीय जनताहरू, निम्न मध्यमवर्गीय जनताहरूको लागि यो एउटा मुटु नै हो। अब पैसा हुनेले त प्राइभेटमा गएर उपचार गर्छन् होला, गरिरहेका छन्, तर मध्यमवर्गीय निम्नवर्गीय जनताको लागि सहारा भनेको यो वीर अस्पताल हो। तर वीर अस्पतालमा जुन पाउनु पर्ने सेवाहरू रहेका छन्, निजी अस्पतालमा जति सेवाहरू पाइन्छ त्यति त्योभन्दा बढी वीर अस्पतालमै पाइन्छ, तर यहाँको प्रशासन व्यवस्थापन एकदमै भद्रगोल छन्।
व्यवहार पनि देखिनँ मैले यो हस्पिटलमा।
भनेपछि यहाँ यो वीर अस्पतालमा आउने जति पनि बिरामीहरू हुन्छ 77 जिल्लाबाट आउने हो, सबैले सबै कुराको थाहा हुँदैन होइन। अब ल्याब मेसिन कहाँ छ, डाक्टरलाई कहाँ चेकअप गराउनु पर्छ, सबै कुरा थाहा हुँदैन। तर अब थाहा नभएपछि त यहाँ सोधपुछ काउन्टर छ होइन, सोधपुछ काउन्टरमा सोध्न जाँदाखेरि त्यहाँको कर्मचारीले कस्तो व्यवहार देखाउनु भयो?
त्यो राम्रो व्यवहारै देखाउनुहुन्न त्यहाँ।
झर्केर बोल्नुभयो?
होइन, जस्तो हामी जस्तो मान्छे देख्नुभयो भने, उहाँले एजुकेटेड देख्नुभयो भने उहाँ राम्रै बोल्नुहुन्छ होइन। हाम्रो बोली अब इङ्ग्लिसमा हुन्छ, सोध्छौँ नि त, तर बुढी आमाले सोध्नु भने उहाँले भन्दै भन्नुहुन्न, त्यो चाहिँ रेस्पोन्स पाइँदैन यहाँ। सरकारी हस्पिटल जति पाउनु पर्थ्यो डक्टरहरूबाट पाए पनि अब भर्ना भएर बस्दाखेरि डक्टर पनि समयमा नआउने समस्या चाहिँ एकदम छ। अब सरकारको ध्यान आकर्षण होस्।
छाप हान्ने अर्कै लाइन है, फेरि
ती समस्याहरू छन् कि यहाँ चाहिँ यो बिमाको लागि आउनेहरूलाई हो, त्यस्तो किसिमको समस्याहरू बढी छन्।
लाइनै पछि भौतारिनु पर्ने समस्या यहाँ छ। के समस्या पाउनुभयो तपाईँ?
त्यही त, अब यहाँ आएर टिकट लिनको लागि छुट्टै लाइन लाग्नु पऱ्यो, त्यसपछि गएर छाप लाग्ने छुट्टै लाइन। अब यो वृद्धहरूलाई अनि अशक्तहरूलाई चाहिँ अलिक ठुलो समस्या ल्यायो।
मेरो एमआरआई गर्नुपर्ने भयो टाउको, ब्रेनको एमआरआई गर्न पर्दा उहाँहरूले 3 महिनापछिको टाइम दिनुभयो। 3 महिनासम्म त मान्छे के हुन्छ थाहा छैन होइन। त्यसपछि अनि उहाँहरूले डक्टरकै सल्लाह अनुसार डक्टरकै टेस्ला हस्पिटल बालुवाटारमा पठाइदिनु भयो, जहाँ कि अब हामी त अब निम्न वर्गको मान्छे हो नि त, किन स्वास्थ्य बिमा गर्नु पर्थ्यो त होइन। अनि फेरि हामी चाहिँ बाध्य भयौँ कि पैसा खर्च गरेर पनि जचाउन बाध्य भयौँ। जचाएँ, बल्ल बल्ल आइसकेपछि यहाँ अब टाउकोमा समस्या भएर आएको हो नि त। अनि यहाँ घन्टौँसम्म लाइन बस्नुपर्ने, अहिले पनि आज म 1.5 घन्टा भइसक्यो लाइनमा बसेको।
तपाईँ यहाँ लाइनमा बस्नुको 1.5 घन्टा भइसक्यो?
1.5 घन्टा भयो म लाइनमा बसेको, 1.5 घन्टा भइसक्यो होइन। र वास्तवमा सरकारले निःशुल्क बिमा भनेछ नि, तर हामीलाई त्यस्तो छैन। म अब महँगा महँगा औषधिहरू किन्नै परेको छ, र यो 1.5 घन्टा।
2 घन्टा लाइनमा बसेपछि एउटा मात्रै औषधि पाउँछ, अरू चाहिँ 5वटा 4वटा बाहिरै गएर किन्न पर्ने बाध्यता छ।
औषधि चाहिँ हामीले कुनै पनि पाउन
डाक्टरले प्रेस्क्रिप्सनमा लेखेको औषधिहरू यहाँ पाइन्छ? 10वटा मध्ये कतिवटा पाइन्छ होला?
10 मध्ये एउटा दुईटा।
एउटा दुईटा सस्तो खाले औषधिहरू?
मुस्किलले। सस्तो खाले।
महँगो खाले पाइँदैन?
महँगो खाले पाउँदैन। त्यो सबैको त्यही नै हो, अनुभव त्यही हो, अवस्था त्यही हो।
सुरुवात गरेदेखि यता नि 4-5 वर्ष भयो मैले एउटा पेन्टअपको लागि हामी त औषधि दिँदैनौँ, लाइन बस्छु बस्छु औषधि लेखिदिएको छ भने त्यता लाइन गएर 2-2.5 घन्टा बस्दा पनि औषधि पेन्टअप रहेछ, ग्यास्ट्रिकको औषधि रहेछ, त्यो 100-150 को औषधि लिनलाई 2.5 घन्टा त्यहाँ लाइन बसिसकेपछि तातो घाममा आफै बिरामी आफै लाइनमा कुद्नु पर्ने होइन।
10वटामा दुईटा तिनटा, 10वटामा दुईटा तिनटा, त्योभन्दा बढी पाइँदैन।
दुईटा तिनटा, त्यो पनि सस्तोहरू होइन?
त्यो पनि सस्तो।
फेरि सिटी एक्सन बनेछ, सिटी एक्सन यसमा बिग्रेछ, फेरि बिग्रेछ।
अनि सिटी स्क्यान मेसिन पनि बिग्रेको रहेछ।
अनि सिभिलमा गयो, सिभिलमा पनि बिग्रेछ, त्यो क्याम्सीमा गयो, क्याम्सीमा भन्छ बिग्रेछ। अब कहाँ गराउने?
यो स्वास्थ्य बिमा कार्यक्रममा जुन जति पनि औषधिहरू सूचीकृत गरिएका छन् त्यो सबै औषधिहरू यो वीर अस्पतालमा पाइन्छ?
खै कुन कुन औषधि अब सूचीकृत त्यो थाहै छैन, अब थाहै छैन।
थाहै छैन।
अब औषधि
ल, डाक्टरले प्रेस्क्रिप्सनमा धेरै धेरै औषधिहरू लेख्नुहुन्छ, कतिवटा पाउनुहुन्छ यहाँ?
त्यो देखाउनु भयो, यहाँ छैन भन्नुहुन्छ, अब बाहिर लिनु।
कतिवटा? अब 10वटामा कतिवटा पाउनुहुन्छ?
खै औषधि खासै मैले चाहिँ लिएको छैन भित्र।
नपाएर नलिए हो कि?
छैन भन्नुहुन्छ, त्यही भएर।
अस्ति 1 महिनाको औषधि 3 महिनाको लेखेको छ डाक्टरले। अब 1 महिनाको मात्रै दिएपछि म आज आउँदैछु, तर यो सहज चाहिँ भएन। जहाँ गए पनि लास्टमा सर्वसाधारण नै मर्ने हो।
कर्मचारीले जुन बिरामीप्रति देखाउनु पर्ने जुन व्यवहार हो त्यो व्यवहार कस्तो पाउनुभयो तपाईँ?
सस्ती नै छ भन्नुपर्छ, किनभनेदेखि म हिजोदेखि दौडिराखेको छु होइन। अब हरेक कुरामा लाइन छ, हरेक कुरामा लाइन छ, किनभनेदेखि घन्टै घन्टौँ लाइन बसेर पनि त हामीलाई हुँदैन, किनभने एक त हामी रोगले पीडित भएर आएको हुन्छौँ पहिलो कुरा, अनि दोस्रो कुरा यसरी लाइन तपाईँ भन्नुहुन्छ घन्टौँ घन्टौँ बस्नु परिसकेपछि त अनि अब हामी त झन् बिरामीमाथि झन् बिरामी हुने भयौँ नि त।
हाम्रो स्वास्थ्य मन्त्रीले पटक पटक के भनिराख्नु भएको छ भने हामीलाई एउटा जुन एक वर्षभित्रमा हाम्रो जुन अहिलेको दुई तिहाईको सरकारले एक वर्षभित्रमा हामी सुशासनका कुराहरू मात्र ध्यान दिने भनेर भन्नुभयो, तर सुशासन यहाँ हेर्दाखेरि पुरै सुशासन त होइन, यहाँ पुरा बिरामीहरूलाई जुन सरकारले हेर्नुपर्ने हो, जुन आफ्नो अभिभावकको दायित्व लिनुपर्ने हो, बिरामीहरूलाई गर्नुपर्ने जुन सुविधाहरू पुरै लथालिङ्ग परेका छन्। हुन त स्वास्थ्य बिमासँग सम्बन्धित कुराहरूमा अरू अस्पतालहरूले, टिचिङ अस्पताल, गङ्गालाल अस्पतालहरूले स्वास्थ्य बिमा कार्यक्रम स्थगित नै गरिसकेका छन् र त्यही स्थगित गरेको कारणले गर्दाखेरि अहिले वीर अस्पतालमा चाहिँ स्वास्थ्य बिमामा आबद्ध बिरामीहरूको चाप अहिले निकै बढेका छन्। हामी हेर्न सक्छौँ यहाँ करिब 1, 2, 3, 4वटा लाइनहरू रहेका छन्, सबै लाइनमा बिरामीहरूको सङ्ख्या त्यतिकै रहेका छन्। हाम्रो स्वास्थ्य मन्त्रीले चाहिँ स्वास्थ्य हाम्रो देशको स्वास्थ्य प्रणाली भनेको सस्तो र सहज हुनुपर्छ, सरकारी अस्पतालमा स्वास्थ्य सेवा सस्तो र सहज हुनुपर्छ भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ। तर यहाँ स्वास्थ्य बिमामा आबद्ध बिरामीहरूको, हाम्रो जनताहरूको अवस्था हेर्दाखेरि एकदमै नाजुक छ। यो स्वास्थ्य बिमा कार्यक्रम अरू हस्पिटलहरू त लगभग लगभग बन्द गरिसक्यो, वीर अस्पतालमा छँदैछ। अनि यहाँको प्रशासनलाई के सल्लाह दिन चाहनुहुन्छ? के यहाँ गरिदिएको भए अब स्वास्थ्य बिमामा आबद्ध बिरामीहरूलाई राम्रो हुन्थ्यो भनेर के सल्लाह दिन चाहनुहुन्छ?
अब राम्रो सुधार होस्, अब व्यवस्थापन राम्रोसँग गर्नु होला भनेर दिन चाहन्छु।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।